मान्छेहरू चाहिँ मधेसतिर झर्न थाले। अहिले त मधेसबाट पनि अथवा सहरबाट पनि विदेशतिर जान थाले। यो क्रमलाई कसरी रोक्ने र गाउँमा युवाहरूले गरी खाने वातावरण, अब सबै त रोकिँदैनन्, पखेटा लाएपछि मान्छेहरू भुर्र उडेर जाने मान्छेको स्वभावै हुँदो रहेछ। यहाँ नेपालमा मात्रै भनेको भारतका मान्छे पनि बाहिर गइरहेछन्, चिनका मान्छे पनि बाहिर गइरहेछन्, बेलायत अब कुनै बेला संसारको आर्थिक केन्द्र कहिल्यै घाम नअस्ताउने साम्राज्य भनेर भनिन्थ्यो, अनि बेलायतबाट पनि त्यसरी मान्छेहरू गइरहेछन् भन्दाखेरि चाहिँ यो क्रम चलि नै रहेको छ। तर बाध्यताले मान्छे बाहिर जानुपर्ने जुन अवस्था छ त्यसलाई रोक्नुपर्छ र हामीले यो पूर्वाधारसँग विकासलाई जोड्नुपर्छ। यहीँ आर्थिक गतिविधि कसरी गर्न सकिन्छ, रोजगारी सृजना कसरी गर्न सकिन्छ, प्राविधिक धारहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यो दोस्रो पाटो हामीले ध्यान दिनुपर्नेछ। तेस्रो, शिक्षा र स्वास्थ्यमा जति मात्रामा हामीले सुधार गर्न सक्थ्यौँ त्यति धेरै सुधार हुन सकेन। त्यसले पनि मान्छेको बसाइसराई बढ्यो। यहीँ गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सुविधा पाउने हो भने मान्छे बसाइ सर्दैन थियो कि। त्यस्ता कामहरूलाई हामीले हेर्नुपर्नेछ र समग्रमा चाहिँ एउटा भौतिक र मानवीय दुईटै विकास गरेर देशलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनका लागि चाहिँ हामीले फेरि एकचोटि यहाँहरूको बिचमा मत माग्दै आएका छौँ। मैले त्यसमा धेरै भन्नु पर्दैन, सधैँभरि विश्वास गर्दै आउनु भएको छ, मत दिँदै आउनु भएको छ, साथ दिँदै आउनु भएको छ, त्यसका लागि म आभारी पनि छु।